नमस्कार, ई सञ्चार पार्टीको दैनिक रिपोर्टमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ आजको रिपोर्ट। जनजीविका, रोजगारी र आर्थिक एवं सामाजिक रूपान्तरणको प्रमुख आधारका रूपमा रहेको कृषि मुलुकको अर्थतन्त्रको एक प्रमुख क्षेत्र रहँदै आएको भए पनि उच्च मात्रामा आयात भएको पाइएको छ। विद्यालयमा पढाउँदा होस् या सामान्य कुराकानीमा पनि नेपाल कृषि प्रधान देश होका रूपमा संज्ञा दिइन्छ। नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान एक तिहाईभन्दा बढी रहेको तथा दुई तिहाईभन्दा बढी जनता कृषिमा आश्रित रहेको तथ्याङ्क समय समयमा सार्वजनिक भएकै छन्। आर्थिक सर्वेक्षण 2077-78 मा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25.8 रहने अनुमान गरिएको थियो भने चालु आर्थिक वर्षमा कृषि क्षेत्रको जीडीपीमा योगदान 27% बराबर रहेको राष्ट्रिय तथ्याङ्क विभागको विवरणले देखाएको छ। विभागका अनुसार 9 महिनाको अवधिमा प्रमुख फलफूल मात्रै 11 अर्ब 70 करोड 89 लाख 26 हजार बराबरको आयात भएको देखिएको छ। मुलुकको आर्थिक क्षेत्रमा कृषिको योगदान उल्लेख्य रहे पनि अझै कुल कृषि योग्य जमिनमध्ये धेरै बाँझो छ। यस्ता कृषि योग्य भूभागको थोरै मात्राको सही र व्यवस्थित उपयोग गर्न सके कृषिजन्य उपभोग्य वस्तुमा आत्मनिर्भर हुने अवस्था ल्याउन सकिन्छ। यस्ता उपभोग्य वस्तु आयात गरी अरबौं रकम विदेशीनबाट जोगिन सक्ने देखिन्छ। निर्वाहमुखी खेतीका कारण उल्लेख्य मात्रामा कृषि उपज उत्पादन हुन नसक्दा विश्लेषणबाट आयात भएको ठूलो धनराशि देखिएको छ। पहाडका अधिकांश भूभाग बाँझो छ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये 7% बराबरको जमिन बाँझो छ। झन्डै 60 अर्ब बराबरको खाद्यान्न आयात भएको छ। त्यस्तै 18 लाख किलो सुर्ती तथा सुर्तीजन्य पदार्थ आयात भएको छ। यसले देशभित्र केही पनि उत्पादन हुँदैन भन्ने सन्देश गएको छ। दैनिक 2000 को संख्यामा नेपाली युवा रोजगारीको खोजीमा विदेशिने गरेका छन्। अनौपचारिक तथ्याङ्क अनुसार झन्डै 40 लाख युवा विदेशमा रहेका छन्। विश्लेषणबाट आयात भएको ठूलो धनराशि उपभोग्य वस्तुमा खर्च हुँदा त्यसले औद्योगिक वातावरण समेत बनाउन सकेको छैन। विश्लेषणबाट आप्रवाह भएको रकमको झन्डै 75% बराबर हिस्सा उपयोग्य वस्तु खरिदमा खर्च भएको छ। विश्लेषणलाई आर्थिक समृद्धिमा नलाउँदासम्म त्यसले दीर्घकालीन र रणनीति प्रभाव पार्न सकिने विभिन्न अध्ययनले देखाएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको पहिलो 9 महिनाको आयात र निर्यातको अवस्था बारेमा सार्वजनिक गरेको विवरण अनुसार मुलुकले उपभोग्य वस्तुको आयातबाट अरबौं रकम बाहिर पठाएको देखिन्छ भने नेपालमै उत्पादन गर्न सकिने कृषि उपज समेत अत्याधिक आयात भइरहेका छन्। धान, मकै, कोदो जस्ता प्रमुख खाद्य बालीका साथै फलफूल आयातमा अरबौं मुद्रा मुलुक बाहिर गएको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा त्यसमा 11 अर्बभन्दा बढी रकमका ताजा तथा सुकेका फलफूल आयात भएको विभागले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। यसैबीच विभागका अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्म 5 अर्ब 56 करोड 13 लाख 53 हजार मूल्य बराबरको 6 करोड 94 लाख 11 हजार 943 केजी स्याउ आयात भएको छ। त्यसबाट सरकारले 53 करोड 23 लाख 37 हजार बराबरको राजस्व समेत सङ्कलन गरेको छ। नेपालीले 9 महिनाको अवधिमा 1 अर्ब 31 करोड 18 लाख 1 हजार बराबरको केरा आयात गरेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म कुल 4 करोड 61 लाख 77 हजार 458 केजी केरा आयात भएको देखिन्छ। त्यसबाट सरकारले 13 करोड 69 लाख 80 हजार राजस्व सङ्कलन समेत गरेको छ। विभागको विवरण अनुसार सुन्तलाको आयात पनि उस्तै छ। त्यस्तै चैत मसान्तसम्म 97 लाख 88 हजार 763 केजी अनार आयात भएको छ। नेपालको हावापानी सुहाउँदो फलका रूपमा रहेको मेवाको आयात समेत उच्च देखिन्छ। नेपालमै उत्पादन हुने विभिन्न प्रकारका फलफूल समेत अस्वाभाविक रूपमा आयात भएको छ। नेपालमा प्रायजसो जताततै खाली जग्गाहरू रहेका छन्। खेतीयोग्य जग्गामा घरहरू बनाइएको छ। यसले गर्दा नेपालमा फलफूल लगायतका खाद्यान्न वस्तु नेपालमा भित्रिरहन बाध्य छन्। सरकारले पनि यसमा खासै चासो दिएको देखिँदैन। आयात कम गर्नको लागि सम्बन्धित निकायले बेलैमा यसतर्फ ध्यान दिन आवश्यक देखिन्छ। हवस् त, आजलाई ई सञ्चार पार्टीको दैनिक रिपोर्ट सकियो। म बिदा हुन्छु। नमस्कार।